छटपटाउँछन्, छटपटाएर केही हुनेवाला छैन। यहाँहरूलाई थाहा छ नि त, आशीर्वाद दिएर प्रधानमन्त्री भएस बेटा भनेर भएको हो र होइन, रोक्दा रोक्दै भएको। अस्ति पनि यसो हेरेको घाँटीसम्म हात ल्याइसक्यो। त्यो पनि ल्याइसक्यो। बलियो बलियो पहलमानलाई पनि, बडी बिल्डरलाई पनि रुगाखोकी कहिले कहिले लाग्छ, लाग्छन् यस्ता रुगाखोकीहरू, तर केही छैन, दुई चारपल्ट हाच्छिउँ गर्दा जान्छ। संशोधन नभनेर पुनर्लेखन भन्ने कुराभित्र भयानक कपट छ, नेपालका विरुद्धमा षड्यन्त्र छ, जसलाई ठाडै अस्वीकार गर्छ। बिल्कुल बेठिक कुरा हो यो। यसमा फेरि टाउको लुकाएर कसैले मलाई भरे भन्ने छन्, किन बिच्किने गरी बोल्नु पर्यो भनेर। नहुने नचाहिने कुराहरू, लोकतन्त्र विपरीतका कुराहरू, जनताको सार्वभौमसत्तालाई चुनौती दिने कुराहरू, संविधान सभालाई अपमान गर्ने कुराहरू, जनताको अभिमतलाई अपमान गर्ने कुराहरू, नेपालीले भनेको नमान्ने, कसले भनेको मान्न खोज्यो? त्यसकारण पुनर्लेखन हुँदैन भन्ने कुरा म स्पष्ट भनिदिन चाहन्छु। तोडफोड, हिंसातर्फ, झडपतर्फ लाने प्रयासहरू भइरहेको म देखाएको छु, त्यस्तो नगर्नुहोस्। अब सडकमा उभिने हक छ, ट्राफिक जाम नगरिकन केही समय मात्रै सरकारले यो हेरिरहन सक्छ। यो सधैँ के भने मन लाग्यो भनेर ट्राफिक जाम गर्यो अनि बाटामा दुई चारजना मान्छे आयो अनि गाडी चल्न नदियो, यो तमासा सधैँ चल्दैन। कानुनको राज हुनुपर्छ, औचित्यपूर्ण ढङ्गले चल्ने।